श्री स्वस्थानी परमेश्वरी को जय। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, हाम्रो जिज्ञासा च्यानल मार्फत प्रतिदिन हजुरहरूलाई श्री स्वस्थानी व्रतकथा हजुरहरू समक्ष प्रस्तुत गर्दा गर्दै हेर्नुहोस् त कति छिटै हामी आज 20औं अध्यायको यो दिव्य प्रसङ्गमा प्रवेश गर्न गइराखेका छौँ। देश तथा विदेशमा बसेर कसैले व्रत गरेर, कसैले उपासना गरेर, कसैले कथा मात्रै सुनेर कुनै न कुनै रूपबाट माता भवानी श्री स्वस्थानी परमेश्वरीमा अनन्त आस्था राखेर तपाईहरूले यो दिव्य अध्यायहरूलाई आफ्नो फुर्सद अनुसार, आफ्नो श्रद्धा र भक्ति अनुसार सुनिराख्नु भएको छ। म समस्त भक्तहरूका मनमा रहेका शुभ मनोकामनाहरू श्री स्वस्थानी परमेश्वरीले, राष्ट्रदेव पशुपतिनाथ भगवानले परिपूर्ण गरिदिनुहोस्। राष्ट्र तथा विश्वमा शान्ति होस्, सर्वत्र सुख शान्ति समृद्धि हजुरलाई प्राप्त होस्। म यही भगवानसँग कामना गर्न चाहन्छु। तपाईहरूकै माया प्रेम सद्भावले यो दासलाई प्रतिवर्ष कथा सुनाउने सौभाग्य प्राप्त भएको छ र हजुरहरूले जान्नुभएकै छ हाम्रो जिज्ञासा च्यानल मार्फत समस्त कथा व्रत यार समस्त कुराहरूको जिज्ञासाहरूको उत्तर प्राप्त हुन्छ भन्ने कुरा। यस्तै हजुरहरूको माया प्रेम सद्भाव हामीलाई प्राप्त भइराखोस्। सधैँ जान्नुभएकै छ। हामीले एउटा सुन्दर भजन गर्छौँ, त्यसपछि मङ्गलाचरण गरेर कथामा प्रवेश गर्नेछौँ। ओम आउन हरि पहिले झैँ गरी तिरिरिरी बजाउँदै मुरली, ए आउन हरि पहिले झैँ गरी तिरिरिरी बजाउँदै मुरली, आउन हरि पहिले झैँ गरी तिरिरिरी बजाउँदै मुरली। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री पशुपतिनाथाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। आवाहित पूजित देवी देवताभ्यो नमः। ॐ श्री गुरु चरणकमलेभ्यो नमो नमः। बोले श्री स्वस्थानी परमेश्वरी को जय। श्री स्वस्थानी व्रत कथा को जय। अथ विंशो अध्याय गोमा जन्म उपाख्यान। अगस्त्य महामुनिका समक्षमा स्वयं कुमार कार्तिकेयले यो दिव्य स्वस्थानी व्रत कथा श्रवण गराउँदै आइराख्दा 20औं अध्यायमा प्रवेश गरेका छौँ। हे अगस्त्य मुनि, अर्को मङ्गलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्ति भन्न थाले, हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि स्वरवेदीको सुस्वरा तथा चन्द्रकान्तिकी सुतरा एवं सुप्रभकी चन्द्रिका नामकी छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रो केश भएका र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाट पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका कुचकुम्भ गोल गोल र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। त्यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरू सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनकै वर्णका गुणकेशरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहका हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा, ढोलकमा ताल दिने विनोदमा, यसैगरी बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहडमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वन क्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। त्यस्तैमा एक समयमा लहरले नै ती पाँचै कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे। त्यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि, अर्थात् माता पार्वतीको आराधना गर्नका लागि, किनकि दाम्पत्यार्थम उमाम सतीम भन्ने शास्त्रको वचन छ, अर्थात् दाम्पत्य सुख चाहिएको छ भने भगवती माता उमा पार्वतीको आराधना गर्नुपर्दछ। त्यसै कारणले गर्दा शास्त्रको वचन अनुसार उनीहरूले गरिरहेका छन्। गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूले त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा राम्रा फुलहरू लिएर वैदुर्यमणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो डिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्दनले सिगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरू लिएर नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृगनयनीहरूले गान्धार स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो, प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस वर्षाउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो आच्छोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा उहाँ आए। उनको रूपले रूपको सीमालाई नाघेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए, ठुला थिए। उनी युवा अवस्थाका थिए।
उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानव उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए, अर्थात् उनले विवाह नगरेका, आफ्नो ब्रह्मचर्यको पालन गरिराखेको। उनको शिरमा यामनाको त्यसैगरी टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनले मृगचर्मका वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए। सुन जस्तो चम्किने मुजको मोटो कन्धनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भनी ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफ्ना नाचगान छाडेर तिनैलाई एकटकले हेर्दा हेर्दै ब्याजाली हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमलकोष जस्ता बडा बडा आँखाले बारम्बार तिनलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रति अर्थात् उनकी पत्नीलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुई भाइ साथैमा रहन्थे। अश्विनी र कुमार, यी दुई भाइको नाम अश्विनी कुमार हो है। त्यसैगरी त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छानुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस्, पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। भाग्यमानीहरूका लागि पूर्वजन्मका कर्मानुसार खजाना प्राप्ति हुन्छ। त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। यसकारण यस वरलाई मैले बरेँ, तैँले बरिस त मैले पनि बरेँ, तिमीहरूले मात्रै बर्ने, मैले पनि बरेँ, म किन छोडौँ? मैले पनि बरेँ, तिमीहरूभन्दा म के कम छु, लौ मैले पनि बरेँ भन्दै यस्ता प्रकारले ती पाँचवटीले परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरो सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि तिनको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि ती योगबल भएका योगीहरू पनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकिएका छन्। धनुषधारी कामदेवले आँखी भुइँ रूप बलियो धनुषबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र? नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भई रहन्छ, तबसम्म मात्र चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालन गर्न सक्छ, जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको करके हेराइरूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उन्मत्त बनाउँछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामकहरूले चाहिँ संयमी धीर विचारवान जनले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका छन्। यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घरमा गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उत्ति नै खेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ वरण गरिनुभयो, बरिनुभयो। यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस् भनेर पहिले भनेका छन्। हेर्नुहोस् है, ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचारी आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरो सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनीलाई नै मिठो बोलीले भने, धर्मले धन, धनले गृहस्थाश्रम, गृहस्थाश्रमले धर्ममा धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जमाउने काम तपाईका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उपभोग गर्नुपर्छ, उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। हेर्नुहोस् त, तपाईँलाई स्वर्ग हुने मौका छ भनेर यहाँ ती पञ्चकन्याहरूले प्रसिद्ध ब्राह्मणलाई फकाइरहेका छन्। तिनीहरूको त्यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर अनि मात्रै सबै विवाहादि कर्म गर्नेछु। त्यसै बीचमा आफै बाठो भएर विवाहमा गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने। दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमानले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। संयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। यसकारण दीर्घसूत्री अर्थात् अल्छी बनेर आलस्य वा टालमटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोलीचाली र चालचलन राम्रो भएका, स्वयं वरण गर्न तम्सिएका, राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले पाउनै सक्दैनन्। विचार्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपस्वी बटुक, अर्थात् तपाईँमा र हामीमा परस्परमा ठुलो फरक छ। साँचो हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विधाता अति पण्डित यानी जान्नेछ भन्ने कुरो हामी मान्दछौँ। यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भनी आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिनीहरूको त्यस्तो कुरो सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरेर मात्रै सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, व्रत धारण गरेको छु। यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणी ग्रहण या स्त्री ग्रहण गर्दिन, किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कृति धनी हुन्छन् त कति संयम धनी, कति धर्म धनी हुन्छन्। तीमध्ये म धर्मधनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पनि पाणी ग्रहण गर्दिन। यस्ता प्रकारका ती प्रसिद्ध ब्राह्मणको बटुकको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुकको गोडा पक्री, त्यसै गरी सुशीला र सुसुराले उनको हात पक्रे, सुतराले आँगालो हाली र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहेर प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुरुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसिएका छौ त्यसरी नै तिमीहरू पिशाचिनी भए भनेर पिशाच हुने श्राप दिँदा भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनीका जनमा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्मज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछन् त्यस्ता मनुष्यहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिशाच भए होइजाऊ। यति भनेर चुप लागेका ती बालकन्याहरूले खुइया खुइया गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तलाउका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै छवैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिवभट्ट, पूर्व जन्ममा आर्जित गरिएको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपिँदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन, आनन्द थिएन। भगवान श्री गणेशले शिवभट्ट ब्राह्मणलाई बताइराख्नु भएको छ। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्कँदै बस्दथे। त्यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन आच्छोद तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। लोमस ऋषिको एउटा शरीरको एउटा रौँ कति बेला झर्छ भन्दाखेरि एक कल्प बित्दाखेरि उहाँको एउटा रौँ झर्छ। त्यति धेरै लामो आयु हुनुभएका हैन, एक रौँ बराबर उहाँको एक कल्पको आयु छ। भनेपछि उहाँको शरीरमा कति रौँ होला र उहाँको कति वर्ष आयु होला, उहाँको ब्रह्माजीका समान आयु हुनुभएका यस्ता लोमस महर्षि हुनुहुन्छ। ऋषि होइन, महर्षि हुनुहुन्छ, स्वयं ब्रह्मा समान भनेर एकादशी महात्म्यहरूमा पनि हामीले सुन्न पाउँछौँ। कथामा प्रवेश गरौँ। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भदभद पोलिएका ती उनको अगाडि नजिकै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। अर्थात् त्यो पिशाच बनेको प्रसिद्ध नाम गरेको ब्राह्मणको पिता आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वीतलमा दृष्ट वा अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला।
या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर ती वेदनिधिले ती पिशाचहरूले पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको त्यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सरापाश्राप गरेर पिशाचत्व रूपले पिशाच रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू, तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्रदैन र? हे शिवभट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित भएका ती मुनि वेदनिधिलाई भने, मेरा कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्रापको नाश हुन्छ त्यो त्यस्तो धर्म पनि म बताउँछु भनी लोमसजीले भन्नुभयो। अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे विधिनिधि, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चित बुद्धि यानि निश्चय छ। 7 जन्मदेखि पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्छ अर्थात् नाश हुन्छ। मुनिसरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यस्तो पाप पनि पुण्यतीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानी जानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाश्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिम्रो छोरो यो प्रसिद्ध तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्टै ती सबै अत्यन्त खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अछोदबाट प्रस्थान गरेर उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखेको छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने ती कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइअनुसार यस त्रिवेणीमा मेरा साथ सधैँ मकर राशिमा सूर्य रहन्जेल नुहाओ। यस त्रिवेणीमा जलका प्रभावले पहिले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउनु लगायत माघको अन्त्यमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिलेका जस्ता थिए उस्तै रूपमा उस्तै वेशमा प्राप्त भए। बोली देवघाट त्रिवेणी तीर्थको जय। तब वेदनिधिले आफ्नो छोरालाई र ती दिव्य रूपमा कन्याहरूलाई देखेर भित्रैभित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसजीको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने, यसबारे उचित कुरो आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्ठो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी पाँचवटीको करकमल पक्रोस् अर्थात् पाणी ग्रहण गरोस्, विवाह गरोस् भनेर आज्ञा गर्नुभयो। त्यसपछि लोमसका आज्ञा लिएर अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहने आवश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेदमन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यहीँ धर्मपूर्वक ती पाँचवटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पट्ठो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वरवधुलाई गृहस्थ धर्मको शिक्षा र परस्परमा श्रापाश्रापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि त्यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै रहिरहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरह भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वर वधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम गरी ढोग गरिएका यी लोमस ऋषि पनि देवताहरूले निवास गरिएको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। लोमस महर्षिको जय। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोरालाई अघि लाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले तब फेरि अछोदमा मकर स्नान गर्न आएका लोमस ऋषि भाटौँ ती पाँचै परिहरू पतिसहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाए त लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबै पतिका साथै यस अछोदमा लगातार 3वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्छ, अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमसका यी आज्ञा अनुसार उनले बताए बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनले घ्याल घ्याल्ती छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पति पत्नीसहित भई लगालग 3वटा माघभरि मकर स्नान गर त, अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहुन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धिविनायक चुप लाग्नुभयो। हे अगस्त्य मुनि, तब सिद्धिविनायकले बताई बमोजिम शिवभट्टले विधि विधानसहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघमा 30 दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको महिनाको दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलका झिक्राले जिउ सेकाई, अर्थात् तिलका दाउरा बालेर जिउ सेकाई। ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु, भुटेको तिलमा सक्खर घिउ हाली मुछी मुर्क्याइएका तिल, भुङ्ग्रोमा पोलेको वा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यस्तै सक्खरखण्ड, सुथनी, आलु, पिँडालु एवं बहुतामा भरी घिउ, सक्खरका डल्ला अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्न भएको सिधा र लाउने तयारी उनी कुनै लुगा वा ओढ्ना वा सुती धोती उपर्ना आदि दान दिन्थे। गरिब गुरुवालाई पनि तेलका लड्डु र गुणका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूका लागि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डस्ना, तकिया, डोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्डदीप तथा कंगालहरूलाई भोजन, लुगाफाटा, भरभराउँदा मकल, तात्तातो दुध, हलुवा, पुरी तयारी, खिचडी, जलेबी एवं जाडोले थुरथुराइरहेका कंगालहरूलाई कम्बल र खाना आदि गुप्तदान अनि चटाई, गुन्द्री, बर्का, त्यसैगरी काने टोपी, तयारी लाउने लुगाहरूमध्ये कुनै न कुनै एउटा चिज ब्राह्मणहरूलाई, बाहुनहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्थे। यसै गरी 3वटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पुरा गर्यौँ। हे प्रभु, अब हामीहरूलाई प्रभुको करार अनुसार हजुरको आज्ञा अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भन्नुभयो, हे शिवभट्ट दम्पति, आजको आठौँ दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछिन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी तसलाबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भइराखेकी हुनेछिन्। छोरो भने तिमीले पूर्वजन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धिविनायक पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्धिविनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले सिद्धिविनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्राइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धिविनायकलाई दण्डवत प्रणाम गरी सानन्दसँग आनन्दसँग घर आए। अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइराखेकी देखे। कस्ती कन्या भने मध्याह्नकालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग जस्तै पाउ भएकी र बाघको जस्तै कमर भएकी, सावित्रीका जस्तै पैताला भएकी। अनि त्यस्ती परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खुवाउन दुध आभएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिएँ, जाऊ भनेर सिद्धिविनायक अन्तर्धान हुनुभयो। अनि सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी एक दिन कन्यालाई भने, हे पुत्री, हे छोरी, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्य मण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुर नामको नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो, अर्थात् स्वर्ग डगमगायो। स्वर्गको इन्द्रासनै अब इन्द्रासन शिवभट्टले पाउँछन् कि भन्ने भय यहाँनिर बनिराखेको छ। हे शम्भो, अब अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशले खुसी भएर सकल लक्षणले युक्त भएकी परमसुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सनुहोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामी च्युत हुनुपर्नेछ। अर्थात् म इन्द्र रहने छैन, देवता देवता रहने छैनन्, त्यही शिवभट्ट नै आएर देवता हुनेछन्। यदि इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा भएको सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले लीला गर्दै भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिना हातमा डमरू लिई भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ गई। हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई बल्ल अब भिक्षा दिन आइस, म यो भिक्षा लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक श्राप तँलाई दिएँ। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट महादेव अन्तर्धान भई कैलाश पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां गोमोत्पत्तिर्नाम विंशो अध्यायः। सबैले प्रेमपूर्वक हात जोड्नुहोला। अब हामी कथा यो अध्याय परिपूर्ण भएको छ, पुष्पाञ्जली लिन्छौँ, जान्नुभएकै छ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ बोले श्री स्वस्थानी परमेश्वरी को जय। विघ्न विनायक श्री गणेश भगवान को जय। राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय। यो 20औं अध्यायको जय। कथा सुन्ने भक्त सज्जनहरूको जय। कथा नसुन्ने भक्तहरूको पनि जय। आजको आनन्दको जय। वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर रोग हर कष्ट हर आपत्ति हर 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 महादेव शम्भो। जय जय श्री राधे। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। सबैमाथि भगवती माता स्वस्थानी अतिशय प्रसन्न हुनुहोस्। सबैका घरमा सुख शान्ति समृद्धि, जीवनमा, तपाईँका परिवारमा, तपाईँका सन्तानमा परमेश्वरी भगवती श्री स्वस्थानीको अनन्त कृपा होस्। यही कामना गर्दै भोलि हामी 21औं अध्यायको दिव्य प्रसङ्ग लिएर हामी उपस्थित हुनेछौँ। सबैलाई सेयर गरिदिनुहोला, सबैलाई यो स्वस्थानी सुन्ने प्रेरणा दिनुहोला। जति भक्तले सुन्नुभएको छ, प्रेमपूर्वक दिनदिनै सुन्नुभएको छ, म अति नै प्रसन्न भएको छु। यो बृहत् स्वस्थानी, असली स्वस्थानी सुनाउने सौभाग्य यस वर्ष पनि प्राप्त भयो। तपाईँहरूको माया प्रेम सद्भावना रहोस् भन्दै भोलि चाँडै उपस्थित हुनेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरि हराय नमः।